किनभने म त निष्ठुर, हिजो बन्दुक बोक्ने मान्छे त कम निष्ठुर हुन्छ, कम खतरनाक निष्ठुर, उसको मनै हुँदैन, मुटु नै हुँदैन। किनभने काका भन्नुभएको थियो, मैले पनि त्यो काका शब्दलाई साटो लिएर हाम्रो मनको पटाङ्गिनीमा ना जवाब बसेर कर्तव्यका छापामारहरूलाई कुर्दै कुर्दै सपना र साकारका मनहरू कति चर्कित होला। सरी, भाइ मरेको छैन, ऊ लाल शहीद हो, आमा लाल। म उमेरले लगभग 13-14 वर्षको थिएँ। नेपालमा युगान्तकारी परिवर्तनको सपना रचेर बन्दुक पड्कियो। त्यो बन्दुक एकदम नजिकै थिएँ म पनि। त्यो बन्दुकले मलाई कहिलेकाहीँ चिथोर्न खोजिरहेको थियो भने कहिलेकाहीँ अँगालो मार्नै खोजिरहेको थियो। यस्तै गर्दै गर्दै केही समयहरू बित्यो। म आफै पनि त्यो बन्दुकको नजिक पुग्ने प्रयास नहुँदा नहुँदै पनि बन्दुकले मलाई साथमा लिएर गयो। निस्के बन्दुकसँग। बन्दुकको साथसाथमा कपी कलम अनि त्यस्तै मादल खैँचडी सबै बोकेको थिएँ। बोकेर हिँड्दा हिँड्दै मेरो सपनाको संसार पनि फरक भयो। म आफू पनि बने त्यो छापामारको एउटा कम्ब्याट ड्रेस जस्तै सजिएको एउटा चित्र। क्रमिक रूपमा यो द्वन्द्व अगाडि बढ्दै गयो। त्यसपछि मेरो साथमा भएका मेरा आमा बुवा हजुरबुवा, त्यस्तै तपाईँहरू जस्तै कोही कलिला अनुहार भएका मेरा भाइ बहिनीहरू, अनि तपाईँ जस्तै पाको निधार भएका मेरो दाई दिदीहरू सँगै मसँगै हिँडे। तर हिँड्दा हिँड्दै कैयौँ ठाउँमा मैले छुटाएर हिँडेँ। म आज छु 2052 फागुन 1 गते पछिको दिन 76मा, तर 76मा उभिने बेलामा मलाई लाग्छ 2052 भन्दा पछाडिका 62 भन्दा अगाडिका दिनहरू मसँग तस्बिरको रूपमा मात्रै बाँकी छन्। अब पहिलो कुरा त उदाहरण समूहले यो उदाहरणीय काम गर्यो। उदाहरण समूहलाई म मेरो तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई लाग्छ युग बदल्न निस्केका मानिसहरूको सपना चाहिँ सानो हुँदैन, ठुलै हुन्छ। त्यो ताल्चो लगाइएको किन नहोस्, त्यो ठुलो सपना बोकेका हामी जस्ता सानो कलम बोकेर हिँड्ने मान्छेलाई यो मञ्चमा ल्याइदिनु हो। अनि त्यस्तै जसले कलमबाट बन्दुक जस्तै रापिलो आवाज निकाल्दै हिँड्नु भएको छ र भोलि हाम्रो कविता सुनेर अथवा आज कार्यक्रमबाट अझै प्रेरित भएर निकाल्दै हिँड्नु होला, सबैजनालाई मैले धेरै धेरै सम्झिन चाहन्छु र तपाईँले यो मेरो कार्यक्रम मेरो कविता सुनिदिनु हुनेछ भन्ने आशासहित मैले आफ्नो कविता सुनाउन चाहन्छु। 70 वर्षको बुढा, अगाडि दाइले पनि भन्नुभएको थियो के हो जस्तो लाग्यो, धेरै मानिसहरूलाई गुमाउँदा गुमाउँदै 70 वर्षको बुवालाई पनि हामीले गुमायौँ। रोल्पाको मेरो ठ्याक्कै छिमेकी वरदान रोका। अनि सायद मलाई लाग्छ मेरो नानीको दाई जस्तो 11 वर्ष पुगेका दिलबहादुर रम्तेललाई पनि गोर्खामा हामीले गुमायौँ, यस्तै युद्धले त्यसरी लिएर गयो। त्यो 70 वर्षीय बुढाको कथा भन्न त अझै बाँकी होला, तर मलाई आजकल के लाग्छ भने आमा हुनुहुन्छ, साइनोले हजुरआमा भन्ने पनि सुहाउँछ, तर मैले आमा नै भन्छु। उहाँ आमा घरमा जाने बेलामा निकै रुनुहुन्छ। म पनि घर छोडेर निस्किने बेला उहाँले फुलमाला लगाएर पठाउनु भएको थियो। म खास गरेर गण्डक क्षेत्र गएको थिएँ, पोखरा, म्याग्दी यस्तो बागलुङतिर र लडाइँको मोर्चा सम्हाल्नको लागि उहाँले पनि मलाई त्यही हजारीको फुल लगाएर पठाउनु भएको थियो, मेरो आफ्नो घरको आमासँग। अहिले उहाँ आमालाई भेट्छु, एकदम निराश आँसुसँगै बग्नुहुन्छ। आजको मितिले भन्दा पनि धेरै अगाडिको मितिले हो यो म भनिरहेको छु। अहिले उहाँलाई सम्झिन चाहन्छु किनभने हजारौँ 17,000 आमाका सन्तानहरूले रगत चढाउनु भयो। सर्वप्रथम त उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै, श्रद्धासुमन अर्पण गर्दै, त्यो आमाले आजकल मुटु काटेर छोरा पनि दियो, नाइन सहित लडाइँमा शहीद हुनुभयो। जसले आफ्नो मुटु काटे आफ्नो छोरीलाई पनि त्यस्तै त्यही बुवासँगै आगोमा जलाउनु भयो।
अनि बुवालाई पनि त्यही आगोमा जलाउनु भयो। त्यस्तो आमाको खतरनाक सपना छ। त्यो सपना जिउँदो हुँदाहुँदै पनि उहाँ कहिलेकाहीँ आँसु लिनुहुन्छ आँखामा। त्यो कविता तपाईँहरूको बिचमा राख्न चाहन्छु। मेरो कविताको शीर्षक छ नरुनुस् आमा। आमा, भाइ सैयामा ढलेको छैन, न चित्थामा जलेको छ। उसका जवान आत्माहरू निर्जीव जल बनेर चुहेका छैनन्, उसका निला परेलाहरू कपडामा फेरिएका छैनन्। ऊ शहीद हो आमा, शहीद, साँच्चीकै शहीद। तुफानसँग खेल्ने खेलाडीहरू चिहान बनेका हुँदैनन्। हो, तुफानसँग खेल्ने खेलाडीहरू चिहान बनेका हुँदैनन्, बिहान बनेका हुन्छन् बरु, र चम्केका हुन्छन् निलिमाको ध्रुव तारा, पूर्णिमाको जुनमा तल्किरहेको चाँदनी जस्तै। करोडौँको धुकधुकी भित्र र बाहिर एकपटक शिलालेख बनेर उभिएको छ आमा। भाइ मरेको छैन, ऊ लाल शहीद हो आमा, लाल शहीद। बाँचेकाहरू जस्तै साइनो फेरेको छैन, बाँचेकाहरू जस्तै साइनो फेरेको छैन, न बन्दुक कम्ब्याट फेरेको छ, न ऊ बसाइ सरेको छ, न ऊ काठमाडौँ नै झरेको छ, न ऊ महाकाली तरेको छ, न ऊ दैवको चङ्गुलमा परेको छ। ग्रेट वालमा उभिएको एउटा रातो नक्षत्र, भावाङखारा तोरम्बा जस्तै पृथ्वीको चोक चोकमा स्वतन्त्रता र स्वाधीनताको खम्बा बनेर उभिएको छ। कहाँ मेटिएको छ आमा इतिहासको रातो अक्षर? मेटिएको छैन। आमा बस्नुहोस्, बस्नुहोस्। सपनाहरूको सुन्दर मैदानमा एकछिन थकाइ मेट्न बाँचेका हजारौँ सन्तानहरूसँग ताकि परेलाहरू बन्द गरिदिनुहोस्। थकाइ मेट्न बाँचेका हजारौँ सन्तानहरूसँग परेलाहरू बन्द गरिदिनुहोस् ताकि नबगोस् आँसु कहिले। आँसु त नदिन हो आमा, आँसु त नदिन हो। नदीहरू कहिले फर्किँदैनन् परेलामा। नरुनुहोस् आमा, ऊ मरेको होइन, जनम जनम बाँच्न जानेको हो भाइ, जनम जनम बाँच्न चाहेको हो। धन्यवाद। आमा यसरी रोएपछि मलाई लाग्छ यो काठमाडौँहरू मेरो नजिक कहिले पनि आउँदैनन्, म पनि भेट्न जाँदैन, किनभने म त निष्ठुर, हिजो बन्दुक बोक्ने मान्छे त कम निष्ठुर हुन्छ, कम खतरनाक निष्ठुर, उसको मनै हुँदैन, मुटु नै हुँदैन। किनभने जुन मान्छेले प्रेम गर्छ नि, जुन मानिसले सबभन्दा बढी प्रेम गर्छ नि, त्यो प्रेम गर्ने मान्छेले छोडेर गएपछि सरी अङ्कल भन्नुभएको थियो, काका भन्नुभएको थियो, मैले पनि त्यो काका शब्दलाई साथबाट लिएर हाम्रो अस्ति कमरेड नायकहरूले काका भनेर सम्बोधन गरेको छु। तपाईँहरूको बिचमा मैले दोस्रो कविता राख्न चाहन्छु। काका हामी जित्नै पर्छ, जित्नै पर्छ, नजितेपछि त हामी मरेकै हो, हामी चाहिँ वास्तवमा बाँचेको होइन, मरेको हुन्छ। मेरो कविताको शीर्षक काका हामी जित्नै पर्छ। जिब्रो काटेर मन्दिरमा राख्ने मानिस, जिब्रो काटेर मन्दिरमा राख्ने मानिस अझै फर्केको छैन हाम्रो सानो गाउँतिर। शङ्कै शङ्का छ गाउँको किनारसम्म, आँखा र हातका औँलाहरू सेक्ने आगो कहाँ छ? चिसो भएन काका पृथ्वीको भूमध्य रेखा। घामको लेकमा चिहान बनेका हाम्रा बाबा, बेनीको डिलमा लास बनेका हाम्रा मामा छिरेका छैनन् दैलो उघारेर औँसीको मध्यरातमा, कोरेका छैनन् आफ्ना सन्तानका भविष्यका चित्र, कोरेका छैनन्। बिना हाम्रा प्रियजनहरू कति थकित छन् अझै। सोध्दैछु कति चराउँछ आमाको ममता, मनको पटाङ्गिनीमा ना जवाब बसेर कर्तव्यका छापामारहरूलाई कुर्दै कुर्दै सपना र साकारका मनहरू कति चर्किँदो होला अतीतसँग। के तुफान आउनै छोड्यो काका? थाहा छ काका, थाहा छ, हाम्रो छातीभित्र रगतको इतिहास रोपेका हौँ र उमारेका हौँ शहीदका चिहानहरू। हामीसँग विजयका होलेरीहरू साँची छन्। हार्नु पनि त बलिदान हो, बलिदानको अनुहार नहुने भए त्यही इतिहास लेख्नलाई किन पछि लाग्थे सुरेश वाग्ले? रोशनी नहुने भए किन खेल्थे आगोसँग कप्परदीप कमरेड सुनिल? उठाएकै हौँ कोडालाहरू चिहान खन्न, बोकेकै हौँ डोको नाम्लो, भिरेका हौँ कसैले हटकडी र निल, समाएका हौँ एकताको झन्डा। काका के बिर्सेका हौ खारा मोर्चामा छुटेका कमरेडका मेरुदण्ड? यो मेरो अनुत्तरित प्रश्न छ। बस प्रिय क्रान्तिका शुभचिन्तकहरू सबैजना आँखा बन्द गरिदिनुहोस्। अब एकदम डरलाग्दो समय आयो। बस प्रिय क्रान्तिका शुभचिन्तकहरू सबैजना आँखा बन्द गरिदिनुहोस्। अब म आगो र गोलीले नछेरेको समयतिर दोहोऱ्याउन चाहन्छु,
माइकको नजिक।
निश्चिन्ता तपाईँ सुन्दै जानुहोस्। एक साँझ देशको लागि मुटु निकालेर चढाउने आमा, आफ्नो खुसी जजाग राखेर लाखौँ नारीहरूको लागि सिन्दुर सुम्पने दिदी अझै जीवित छन्। म एकछिन गाउँछु, यो शरीर ढल्यो साथी हो, लाल झन्डा ढल्न नदिनु, क्रान्तिको लागि मरेर गए बाबु। हो काका, हो, हो काका, हो। सङ्ग्राम आत्मरतिको लागि हुँदैन, न पराजयको लागि रचिएको थियो दोस्रो विश्वयुद्ध, शान्तिको ब्याट रोप्नका लागि थियो जनयुद्ध। साँच्ची शहीदका सपनाहरू उमार्न हामी चुनमाङ बसेकै हौँ, सिक्लेक बसेकै हौँ, घुँडा धसेकै हौँ, मोती कसेकै हौँ। काका अवश्य हामी जित्नै पर्छ। हो काका, अवश्य हामी जित्नै पर्छ, अवश्य जित्नै पर्छ। धन्यवाद। अब मैले तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आफै रोएँ, त्यो पुरानो दिन चाहिँ गौरवको दिन हो भनेर मैले सम्झेको छु।